रमेश लेखकले टेके घुँडा, दिए बोलाउने बित्तिकै आयोगमा गएर बयान दिने वचन। ओलीले अटेरी गरे आयोगले चाल्न सक्छ कडा कदम। आयोगले तोकिएको समयमा काम गर्न नसकेपछि एक महिनाको समय थप गर्ने तयारी। जेनजी घटना न्यायिक जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने तयारी गरिरहेका बेला तत्कालीन गृहमन्त्री रमेश लेखकले आयोगको आह्वानलाई सहजै स्वीकार गर्ने आश्वासन दिएका छन्। यो घटनाक्रमले मुलुकको राजनीतिमा एउटा नयाँ बहस सिर्जना गरेको छ। एकातिर पूर्व गृहमन्त्रीको संविधान र कानुनप्रतिको सम्मान झल्किन्छ भने अर्कोतिर पूर्व प्रधानमन्त्रीको आयोगप्रतिको चरम असन्तुष्टि र नक्कली आयोगको संज्ञाले संवैधानिक निकायको क्षेत्राधिकारमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। आयोगले तोकिएको समयमा आफ्नो काम सम्पन्न गर्न नसकेको भन्दै थप एक महिनाको समय माग गर्ने तयारीमा जुट्दा यो संवेदनशील छानबिन प्रक्रिया थप लम्बिने निश्चित भएको छ। विशेष गरी पूर्व प्रधानमन्त्री ओलीले बयान दिन अटेरी गरेमा आयोगले अपनाउन सक्ने कठोर कदमहरूले नेपालको राजनीतिक इतिहासमा नयाँ नजिर बन्न सक्ने सम्भावना बढेको छ। जेनजी घटना जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले हामीसँगको कुराकानीमा तत्कालीन गृहमन्त्री रमेश लेखकले आफू संविधान र कानुन मान्ने व्यक्ति भएको हुँदा आयोगले जहिले बोलाए पनि उपस्थित हुन तयार रहेको अनौपचारिक जानकारी दिएको खुलासा गरेका छन्। उहाँले आफू संविधान कानुन मान्ने व्यक्ति भएको हुँदा तपाईहरूले जहिले बोलाउनुहुन्छ म आउँछु, आयोगका अध्यक्ष कार्कीले लेखकको भनाइ उद्धृत गर्दै भनेका छन्। लेखकको यो उत्सुकतालाई सहज रूपमा मात्र लिन सकिँदैन। जेनजी विद्रोहका बेला भएको प्रहरी दमन र त्यसमा तत्कालीन गृहमन्त्रीको भूमिकामाथि गम्भीर प्रश्न उठिरहेका छन्। लेखकको यो सहज उपस्थितिको बाचा एक प्रकारको राजनीतिक चालबाजी र संवैधानिक दायित्व पूरा गरेको देखाउने प्रयास हुन सक्छ। आयोगले सोधेका प्रश्नहरूको जवाब दिन आफूलाई कुनै आपत्ति नभएको जानकारी दिएर लेखकले आफूमाथि लागेका आरोपहरूबाट जोगिने र आफ्नो सफा छवि कायम राख्ने रणनीति अपनाएको देखिन्छ। यद्यपि आयोगले हालसम्म उनलाई बयानका लागि औपचारिक पत्र भने काटेको छैन, तर अनौपचारिक तहको यो संवादले छानबिन प्रक्रियालाई गति दिएको छ। रमेश लेखकको यो तत्परता पूर्व प्रधानमन्त्री ओलीको अडानको ठिक विपरीत एक जिम्मेवार राजनीतिकर्मीले संवैधानिक निकायको सम्मान गर्नुपर्छ भन्ने सन्देश प्रवाह गर्नमा सफल भएको छ। तर बयानका क्रममा उनले दिने तथ्य र प्रमाणहरूले नै उनको संवैधानिक सम्मानको वास्तवमा परीक्षण गर्नेछ। ओलीको अडान, नक्कली आयोग र स्थानहरूको घेरा। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हकमा भने स्थिति निकै फरक र तनावपूर्ण छ। ओलीले यसअघि नै यो जाँचबुझ आयोगलाई नक्कली आयोगको संज्ञा दिँदै अध्यक्ष कार्की पूर्वाग्रही भएको र निष्पक्ष छानबिन हुन नसक्ने जिकिर गर्दै आएका छन्। आयोग विरुद्ध सार्वजनिक रूपमै आक्रामक रूपमा प्रस्तुत भएका ओली आयोगमा सहजै उपस्थित होलान् भन्नेमा ठूलो संशय छ। ओलीमाथि आयोग गठनसँगै उपत्यका छाड्न नपाउने गरी स्थानहद लागू भएको छ, जसले गर्दा अर्को आदेश नदिएसम्म उनी काठमाडौँ बाहिर जान पाउँदैनन्। आयोगले बयान लिइसकेपछि र जेनजी प्रदर्शनमा उनको संलग्नताको स्थिति हेरेर मात्र यो स्थानहद फुकुवा गर्ने सोच बनाएको छ। यसैगरी नेपालको इतिहासमा एक बहालवाला पूर्व प्रधानमन्त्रीलाई स्थानहद लगाइएको यो घटना आफैमा एक असाधारण र राजनीतिक रूपमा संवेदनशील अवस्था हो। आयोगका अध्यक्ष कार्की भने ओली सहजै उपस्थित हुनेमा विश्वस्त देखिन्छन्। उनले ओलीलाई प्रधानमन्त्री भइसकेको व्यक्ति र भोलि फेरि पनि हुन सक्ने मानिसका रूपमा व्याख्या गर्दै संविधान कानुन मानेर आयोगले बोलाएको बखत आउँदा उहाँलाई नै राम्रो हुने बताएका छन्। उहाँले आयोगबारे सञ्चार माध्यममा धेरै कुरा बोल्नु भएको र भाषण गर्नुभएको सुनिएको हो। उहाँ प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ, भोलि फेरि पनि उहाँ हुन सक्ने मानिस, संविधान कानुन मानेर आयोगले बोलाएको बखत आउँदा उहाँलाई नै राम्रो हुन्छ, कार्की भन्छन्। विशेष गरी आयोगले ओलीमाथि जेनजी विद्रोहका बेला प्रहरी दमनका अतिरिक्त शासकीय असफलताबारे बयान लिने योजना बनाइसकेको छ। दुई तिहाईको प्रधानमन्त्रीलाई किन असफल बनाइयो, सरकारलाई कुन कुन पक्षबाट र कसले असफल बनायो, किन र के कारणले यो दुई तिहाईको सरकार असफल भयो त लगायतका गम्भीर प्रश्नहरू सोध्ने आयोगको तयारी छ। कार्कीका अनुसार ओलीले यी सवालमा बयान लिइसकेपछि त्यो आयोगको प्रतिवेदन अभिलेखका रूपमा रहनेछ, जसले प्रधानमन्त्रीलाई असफल बनाउने तत्त्वबारे जनताले जानकारी प्राप्त गर्छन्। ओलीले आफ्नो कुरा राख्ने यो अवसरलाई उपयोग गरेमा उनको राजनीतिक भविष्यका लागि राम्रो हुने र अभिलेखमा आफ्नो पक्षको सत्य स्थापित हुने कार्कीको तर्क छ। तर आयोगलाई नै नक्कली भन्ने व्यक्तिले सहजै आत्मसमर्पण गर्लान् भन्नेमा राजनीतिक वृत्तमा ठूलो आशंका व्याप्त छ।
ओलीले बयान दिन अटेरी गरे के हुन्छ? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगको आह्वानलाई बेवास्ता गरेमा वा बयान दिन अटेरी गरेमा आयोगले अपनाउन सक्ने कडा प्रतिक्रियाहरूबारे अनौपचारिक छलफल भएको बुझिएको छ। यो प्रक्रिया निकै संवेदनशील र राजनीतिक रूपमा विस्फोटक हुनेछ। आयोगले तय गरेको सम्भावित कदमहरू निम्न छन्। अनौपचारिक सम्पर्कको प्रयास। रमेश लेखकलाई जस्तै ओलीलाई पनि सबैभन्दा पहिले अनौपचारिक तहबाट सम्पर्कको प्रयास गरिनेछ। आयोग स्रोतका अनुसार यो प्रयास जारी छ। औपचारिक पत्र र तामेली। अनौपचारिक प्रयासबाट ओली नआएमा उनको नाममा औपचारिक पत्र काटेर प्रहरी मार्फत पठाइनेछ। सम्बन्धित जिल्लाका प्रहरी मार्फत यो पत्र बुझाउन प्रयास गरिनेछ। निवास बाहिर टाँस्ने। ओलीले पत्र बुझ्न अस्वीकार गरेमा उनको निवास बाहिर टाँसेर सूचना दिइनेछ। यो कानुनी रूपमा सूचना तामेल भएको मानिनेछ। 7 दिने सार्वजनिक सूचना। त्यसपछि पनि ओलीले अटेरी गरेमा राष्ट्रिय पत्रिका मार्फत 7 दिने सार्वजनिक सूचना जारी गरिनेछ। यो चेतावनीको अन्तिम चरण हुनेछ। पक्राउको अधिकार। आयोग स्रोतका अनुसार आयोगसँग ओलीलाई पक्राउ गरेर ल्याउने अधिकार छ, तर पूर्व प्रधानमन्त्रीलाई पक्राउ गर्ने जस्तो कठोर निर्णयमा पुग्ने वा नपुग्ने भन्ने बारे त्यस बेलाको परिस्थिति हेरेर निर्णय गरिनेछ। यो प्रक्रियामा रहेको विषय भए पनि आयोगका अधिकारीहरूले यसलाई आयोगको अधिकार क्षेत्रको रूपमा व्याख्या गरेका छन्। यदि ओली आयोगमा अनुपस्थित रहे भने आयोगको प्रतिवेदनमा उनले अनुपस्थिति स्पष्ट रूपमा उल्लेख गरिनेछ। त्यसपछि अन्य अधिकारीको बयानका आधारमा उनीमाथि कारबाही गर्नुपर्ने वा नपर्ने भन्ने सिफारिस हुनेछ। एक पूर्व प्रधानमन्त्रीको नाम प्रतिवेदनमा नकारात्मक रूपमा उल्लेख हुनु आफैमा गम्भीर राजनीतिक आक्षेप हुनेछ। जेनजी विद्रोहको छानबिनलाई नक्कली घोषणा गर्ने ओलीले संवैधानिक निकायको यस खालको कठोर कदमको सामना गर्नु परेमा देशमा गम्भीर राजनीतिक ध्रुवीकरण सिर्जना हुनेछ र यसले संवैधानिक निकायको अस्तित्व र विश्वसनीयतामाथि प्रश्न उठाउने कार्यले लोकतान्त्रिक मूल्य मान्यतामै गम्भीर धक्का पुग्ने खतरा छ। आयोगले तोकिएको समयमा गर्न सकेन काम, थप एक महिनाको समय थप्ने तयारी। जेनजी घटना न्यायिक जाँचबुझ आयोगले तोकिएको समय सीमाभित्र आफ्नो काम सम्पन्न गर्न नसकेको भन्दै सरकारसँग थप एक महिना समय माग्ने तयारी गरेको छ। अध्यक्ष गौरीबहादुर कार्कीका अनुसार पहिला दिइएको जिम्मेवारीका निमित्त मोटामोटी एक महिना थप आवश्यक छ। विशेष गरी हामी सरकारलाई अझ एक महिना चाहिन्छ भनी समय थप्ने बारे प्रस्ताव लाँदैछौँ, कार्की भन्छन्। यसले आयोगको कार्यक्षमतामाथि प्रश्न उठाउने अवसर पनि दिएको छ। तर मङ्सिर 29 गते सरकारले आयोगलाई थप जिम्मेवारी दिएका कारण पनि समय लम्बिनु ठिकै हो। प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधिबीच भएको सम्झौतासँगै आयोगको कार्यक्षेत्रमा चारवटा नयाँ र जटिल जिम्मेवारीहरू थपिएका छन्। पहिलो हो गैरन्यायिक हत्या लगायतका मानव अधिकार उल्लङ्घन सम्बन्धी आरोपहरूको छानबिन, फौजदारी जवाबदेहिता वहन गर्न सिफारिस गर्ने अधिकार, आपराधिक मनसायका साथ सुनियोजित तथा सङ्गठित तरिकाले गरेका हिंसात्मक कार्यहरूको पूर्वाग्रही छानबिन, आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धान वा मुद्दा दायर गरिएको विषयमा 15 दिनभित्र स्क्रिनिङ गर्ने छानबिन गर्ने अधिकार, सरकारले आयोगको सिफारिसका आधारमा हिरासतमा थुनामुक्त गर्ने रणनीति बनाएको, विशेष गरी आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धान वा मुद्दा दायर गरिएको विषयमा स्क्रिनिङ गर्ने जिम्मेवारी आयोगका लागि निकै चुनौतीपूर्ण देखिएको छ। पुलिस र महान्यायाधिवक्ता कार्यालयको काम कारबाहीमा आयोग प्रवेश गर्दा जटिलता थपिने निश्चित जस्तै छ। आयोगले आफै पनि सरकारले आयोगलाई जवाबदेही बनाउँदै मुद्दा फिर्ता गर्ने रकमी चाल बनाएको हुन सक्ने आशंका व्यक्त गरेको छ। कानुनविदहरूका अनुसार आयोगको सिफारिसमा हिरासतमुक्त वा थुनामुक्त गर्न सक्ने कानुनी आधार छैन। सरकारवादी मुद्दा फिर्ताका आफ्नै प्रक्रिया छन्, जसको बारेमा प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्याल पूर्णतः जानकार छन्। यो अवस्थाले आयोगको क्षेत्राधिकार र उसको सिफारिसको कार्यान्वयन पक्षमाथि गम्भीर प्रश्न उठाएको छ। थपिएको समय आयोगले आफ्नो कामलाई पूर्णता दिन वा राजनीतिक दबावका कारण उत्पन्न जटिलताहरूलाई व्यवस्थापन गर्न उपयोग गर्छ, त्यो भने हेर्न बाँकी नै छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।